म 32 वर्षको मान्छे जेनजी नहुने रे, अनि 38 वर्षको काका चाहिँ जेनजी हुने? ल भन्नुहोस् त। अनि कसले बनाएको त्यो भाष्य भने तपाईँहरूकै मिडियाले बनाएको। जेनजी वार्तामा जाँदैछन् हलानो, अहिले पनि समाचार छ, एकछिन हेर्नु नि, जेनजी वार्तामा भनेको ती जेनजी कसरी हुन्? अब के छ भने जस्तो अहिलेको सरकारले किन जेनजी बनाएको छ भने सुशीला कार्कीलाई सजिलो छ, उहाँले एउटा फिक्स ग्रुप बनाउनु भएको छ, यो जेनजी यो जेनजी होइन भनेर। अनि तिनै आफ्नै साथीलाई ल्याएर वार्ता गराउँछन्, अनि जेनजीले वार्ता गरे भन्छन्। कोही मिडिया पुग्यो, कोही मिडिया सिभिल अस्पतालमा पुग्यो? म आज प्रश्न गर्न चाहन्छु, सिभिल अस्पतालमा गएर त्यहाँ घाइते 8-8वटा गोली लागेका मान्छेलाई सोध्यो, खुट्टो काटिएको मान्छेलाई सोध्यो तिमीहरूको माग के छ भनेर। के गर्यो? न्युज रुमभित्र बस्यो अनि हलानाले यो जेनजी हो भन्दै भन्यो, त्यसलाई जेनजी मानिदियो। म त्यतिखेर 10 सेप्टेम्बरको दिनमा, 11 सेप्टेम्बरको दिनमा म आफै पुगेको छु। एकछिन गएर मेरो फेसबुक पनि चेक गरिदिनु होला, त्यहाँ मैले भिडियो पनि पोस्ट गरेको छु। म सिभिल अस्पताल पुगेको छु, ट्रामा सेन्टर पुगेको छु र टिचिङ पुगेको छु। त्यो प्रत्येक घाइतेलाई मैले भेटेर भनेको छु, एउटा डिस्कोस भन्ने एप भयो, त्यो एपमा तपाईँ भोट हालेको छ कि छैन, तपाईँ सहभागी छ कि छैन भनेर सोद्धा एकजना घाइतेले पनि त्यो एप भने के भनेर मलाई प्रश्न गरेका छन् कि यतामुखी। अब ती घाइते जो मरे साथीहरू शहीद भए तिनीहरू भइसके, बिरामीलाई भेट्न गएको 4जना आएर तपाईँ किन भेट्न आएको भित्र भन्नेसम्म धम्की दिन थाले। बिरामी भेट्दाखेरि पनि धम्की। म धेरै पत्रकार साथीहरू हुनुहुन्छ, लामो समय चाहिँ सम्पादक भएर बसिसक्नु भएको छ। मेरो चाहिँ अनुरोध तपाईँहरूलाई के हो भने व्यवस्था जोगाउने काम चाहिँ राजनीति दलको हो। व्यवस्था जोगाउने कि व्यवस्था फाल्ने कि चुनाव हार्ने कि चुनाव जित्ने कि चुनाव लड्ने कि, त्यो चाहिँ हामी राजनीतिक दललाई छोडिदिनुहोस्। तपाईँहरू चाहिँ आफ्नो पत्रकारलाई चाहिँ सुरक्षित बनाइदिनुहोस्। आज जानुहोस् त एकछिन, एकैछिन तपाईँहरूकै मिडियामा काम गर्ने पत्रकारलाई एकछिन सोध्नु त, 6 महिनासम्म तलब दिए आउँदैन। हालत त्यस्तो छ पत्रकारहरूको अहिले यो देशमा। अनि पत्रकार बायस भयो भन्छौँ हामी। किन बायस हुँदैन पत्रकार? धन्न अहिले सामाजिक सञ्जाल आएको छ, मोनिटाइजेसन आएको छ, कमसेकम युट्युबबाट, फेसबुकबाट, अन्यबाट अलिकति आम्दानी हुन्छ, पत्रकार बाँचिरहेछ। देशको अर्थतन्त्र धराशयी हुँदै गयो भने त सबभन्दा बढी घाटा त पत्रकारलाई छ, किनभने विज्ञापनबाट चल्ने हो, उत्पादन भए पो विज्ञापन आउँछ त। अब अहिले नेपालमा एकछिन हेरौँ त हामीले के उत्पादन गर्छौँ? एउटा सिजी ग्रुपको वाइवाई बाहेक अरू के के छन् त ल भन्नुहोस् त ब्रान्डेड उत्पादनहरू। अब हामी उत्पादनै नगर्ने, उत्पादन नगरेपछि अब अमिताभ बच्चनले त्यो डाबरको च्यवनप्रासको तपाईँको प्रचार गरेको चाहिँ नेपालका टेलिभिजनमा बजाएर नेपालको मिडिया चल्नुपर्ने अवस्था छ। जब देशमा उत्पादनै छैन त अनि कसरी मिडिया तपाईँको स्वतन्त्र हुन सक्छ? अनि मिडियालाई चाहिँ अब हामीले स्वतन्त्र पनि भन्ने कसरी? अब मिडियाका पत्रकार साथीहरू नै विभिन्न पार्टीका भातृ सङ्गठनको सदस्य भएर गइदिया हुन्छ। अब पत्रकार महासङ्घको चुनाव हुन्छ, हामी चाहिँ जहिले पनि के चाहन्छौँ भने म पो राप्रपा मान्छे हो, तर चाहन्छौँ के भने त्यो राप्रपाको मान्छे पनि पार्टीको सदस्य नबनिदियोस् पत्रकार, त्यो राप्रपाको भातृ सङ्गठन नहोस् भनेर म आफै प्रवक्ता भएको हुनाले कहिल्यै पनि तिनीहरूलाई कार्यक्रममा बोलाएको पनि छैन मैले अहिलेसम्म, किनभने मिडिया स्वतन्त्र हुनुपर्छ। हामीले भोगेका छौँ। अब अहिले जेनजी आन्दोलन भयो, ल भन्नुहोस् त, सक्कली जेनजी कि नक्कली जेनजी छुटाउनै सकेनन्, मिडियाले नै जेनजी बनाइदियो। सडकमा लड्ने जेनजी अरू नै छन्। म आज पनि त्यो कुरा याद गर्न दिलाउन चाहन्छु, कस्तो छ नेपालको पत्रकारिता, उहाँहरूलाई के ठिक लाग्छ, त्यो मिडियाको सेक्टरमा बसेको मान्छेलाई चाहिँ के ठिक लाग्छ, या सम्पादकलाई के ठिक लाग्छ, या त्यो मिडियाको साहुलाई के कुरा ठिक लाग्छ, साहु भन्दा अलि अनर्थ होला, मालिकलाई के कुरा ठिक लाग्छ। अघि मातृकाजीले भनेको कुरा साह्रै मलाई एउटा कुरा चित्त के बुझ्यो भने हामीले मिडिया हाउसहरू जले आज, सबभन्दा दुःखद कुरा हो, तर जले किन त? अहिले हात हातमा मोबाइल छ। पहिला पहिला के हुन्थ्यो भने एउटा कुनै टेलिभिजनले कुनै समाचार फुकिदियो भने सुन्नु पर्यो, प्रतिक्रिया दिने ठाउँ हुँदैन थियो हामीलाई, कि त फोन गरेर प्रतिक्रिया टिपाउनु पर्यो। अब त्यो प्रतिक्रिया फोन गरेर भनेको त्यो मिडियाले प्रसारण गर्छ कि गर्दैन? अब अहिले हात हातमा मिडिया छ। अब मेरो आफ्नो फेसबुक पेज मेरो मिडिया, तपाईँहरूको आफ्नो फेसबुक पेज आफ्नो मिडिया, अब अहिले युट्युबको भ्लगरहरू छन् ती आफ्नो मिडिया। अनि अहिले चाहिँ पब्लिक कहाँनिर छ भने हो यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई सिस्टममा ल्याउनुपर्छ, आफ्नो ठाउँमा छ। तर सत्य के हो गलत के हो भन्ने कुरा अन the spot थाहा हुन्छ क्या अहिले। त्यो भए हुनाले मिडियाहरूप्रति अहिले नेगेटिभ भएको किन भयो त नेगेटिभ भन्दा, जस्तै म ल आजसम्म अभियान चलाइयो होला, दुनियाँ गरियो होला, एउटा ढुङ्गो पुलिसलाई हानेको छैन। ल मलाई अस्ति मैले यसो गरेँ, कतिपटक पक्राउ परिएछ भनेर यसो काउन्ट गर्नुपर्ने अवस्था छ मेरो। सुर्खेतमा पक्राउ गरे, यहाँ गरे, कता गरे, हुँदा हुँदा कोभिडको बेला लगेर सम्म थुने, तर प्रहरीलाई एक ढुङ्गा हानेको छैन मैले। अनि के लेख्छन् ठुल्ठुला मिडिया साथीहरू, अराजक कथित ज्ञानेन्द्र शाही। ल ल भन्नुहोस् न, कुनै विश्वविद्यालय मलाई सर्टिफिकेट दिइरहेछ क्या मिडिया हाउसको? अब मेरो समाचार आयो भने के लेख्ने भने अगाडि अराजक पनि थपिदिनु पर्यो, त्यहाँ कथित पनि थपिदिनु पर्यो, होइन? किनकि मैले चाहिँ कुनै विश्वविद्यालयमा गएर त्यो पिएचडीको सर्टिफिकेट पाएँ जस्तो। अघि एकजना मित्रले बोल्दै हुनुहुन्थ्यो, अब अस्ति हामीले देख्यौँ, जस्तै पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा शपथ खाँदै गर्दा यो पर्दैन भनिदिनु भयो राष्ट्रपतिलाई। त्यो राष्ट्रपतिलाई बेइज्जत होइन नि त, देशलाई गरेको बेइज्जत हो। त्यस्तै अघि यहाँ राजा ज्ञानेन्द्र शाह हुन् यो देशको आज पनि। तपाईँ मिडियाकै मान्छेहरू पूर्व राजालाई कमसेकम पूर्व राजा भन्नुहोस् न, त्यो ज्ञानेन्द्र भन्नुहुन्छ, अनि तपाईँले स्वच्छ मिडिया चलाउनुहुन्छ भनेर हामीले कसरी विश्वास गर्ने? तपाईँहरू आफै बायस हुनुहुन्छ, बुझ्नुभयो? किनभने राजा पूर्व होला, पूर्व राष्ट्र प्रमुख त हो त बा, नेपाल सरकारले मानेको छ त्यो कुरालाई, मानेर त सुरक्षाकर्मी दिइरहेछ त। अब किनभने हो एउटा अवस्था थियो होला। अनि अर्को मिडियाको म बायसको कुरा गर्दैछु। आज धेरै तपाईँहरू धेरै ठुलो मिडियाकर्मी हुनुहुन्छ, तर एकछिन अध्ययन गर्नुहोस् त, राजाले कु गर्यो भन्नुहुन्छ, राजाले संसद विघटन गरायो भन्नुहुन्छ, राजाले गरे हो संसद विघटन? त्यतिखेरको 2047 सालको संविधानमा राजाले विघटन गर्ने भनेर लेखेको छ। तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरेर राजालाई लालमोहर लाउन पठाएको हो, जस्तो अघिल्लो पटक केपी शर्मा ओलीको सरकारले विघटन गरे जस्तो। त्यो त अहिले हामी बुझ्दैछौँ। जस्तो म 32 वर्षको भएँ, अब राजाको शासन भोगेको छैन। 62-63 सालमा त हामीले समाचार अलिअलि थाहा पाउने न हो, मिडियाले जे बोल्यो त्यो कुरालाई सही मान्ने हो। हामीलाई कस्तो बनाएको थियो भने मिडियाले, किन मिडियामा ढुङ्गा हानिन्छ, किन मिडियामा आगो लाग्यो भने त्यो तपाईँहरूकै कारणले हो। कस्तो बनाइएको थियो भने ज्ञानेन्द्र शाह चाहिँ रगत खानुहुन्छ, रगत क्या त्यो मासु खानुहुन्छ, त्यो मासु काँचो मान्छेको मासु खानुहुन्छ जस्तो बनाइदिएको थियो मिडियाले, त्यो तप तप चुइन्छ जस्तो। ल आज सम्झिनुहोस् त, कस्तोसम्म लेख्न सक्यो आजको मिडियाले? म भन्छु 62-63 सालमा 19 दिन आन्दोलन भयो, 20 जनाको शहादत भयो होइन, 20 दिन 19 दिन, विजय दाइ 19 दिन होइन। अब म त तपाईँहरूको त्यही मिडियाबाटै थाहा पाएको, म आफै सहभागी त छैन, किन उमेरै सानो थियो त्यतिखेर, 64मा म भोट हाल्ने लिस्टमै थिइनँ भने त्यतिखेर मान्छेहरूको शहादत कति भयो? तर को थियो आन्दोलन गर्ने? सडकमा आर्मीको टाउकोमा हतियार बोकेर गोली हान्ने माओवादी पनि सडकमा थियो, जसको हातमा के थियो? AK-47, M16, SLR, SMG जस्ता आधुनिक हतियार बोकेर आएको पार्टी सडकमा राजाका विरुद्धमा दलहरूसँग मिसेर 7-12 बुँदे सम्झौता गरेर आएको थियो। अनि तपाईँहरूको मिडियाले के गर्नुहुन्थ्यो त्यतिखेर? जनदिशा कसको पत्रिका, जनादेश कसको पत्रिका? त्यो पत्रिका हो, त्यो त पार्टीको बुलेटिन हो त बा। अनि तपाईँहरू तिनलाई पत्रकार मानिदिनुहुन्छ। अनि त्यो भए हुनाले त्यतिखेर त्यत्रो आन्दोलन हुँदाखेरि पनि त अब आज त भन्न सक्नु पर्यो नि त, कतिजना मान्छे मरे डाइरेक्ट। अहिले बानेश्वरको तपाईँको संसद भवन अगाडि छातीमा ताकी ताकी गोली हानेर मार्या हो कि या तपाईँको आन्दोलनको बेला मरेका हुन्, त्यो भन्न सक्नुहुन्छ अहिलेको मिडियाहरू, मूलधारका साथीहरू? सक्नुहुन्न। किन सक्नुहुन्न भने तपाईँको फन्ड रोकिन्छ, त्यो हामीलाई थाहा छ। कसरी पालिने त बाबा, न कल कारखाना छ, न उद्योग छ, न ऊ छ। अनि कसरी भनेपछि अब एड लिने हो, एड लिने संस्थाले राजालाई गलत देखाउनुपर्छ। जम्मा यो देशमा दुईवटा काम गर्नुहोस्, जम्मा दुईवटा काम, एउटा हिन्दू धर्मको विरोध गर्नुहोस्, एउटा राजाको विरोध गर्नुहोस्। अनि मान्छे अलिकति अङ्ग्रेजी बोल्नुहोस्, अघि मातृकाजीले भने जस्तो अलिकति अङ्ग्रेजी बोल्न पर्यो, अनि नेपालको धर्म संस्कारको विरोध गरिदिन पर्यो, अनि राजालाई तँ भन्दै हिँड्न पर्यो। यति भन्यो भने त्यो क्रान्तिकारी भइगयो यो देशमा। ल यस्तो भाष्यको निर्माण गरियो बजारमा, अनि तपाईँको आगो लाउँदैन मान्छेले। त्यो भए हुनाले यस्तो कुरालाई अब मिडिया सङ्कटमा छ भन्नुहुन्छ तपाईँ, अब यो बोल्ने कुरा त होइन, यो कार्यक्रम शुभकामनाको कार्यक्रम हो, तर मनमा लागेको कुरा खोलेको। अब आज पनि मिडियाहरू किन यसरी बायस भयो? अघि मातृकाजीले भनेको कुरा मलाई साह्रै दुई चारवटा कुरा मन पऱ्यो भने अब न को हो त वास्तवमा सक्कली जेनजीको हो? अब म 32 वर्षको मान्छे जेनजी नहुने रे, अनि 38 वर्षको काका चाहिँ जेनजी हुने? ल भन्नुहोस् त। अनि कसले बनाएको त्यो भाष्य भने तपाईँहरूकै मिडियाले बनाएको।
जेनजी वार्तामा जाँदैछन् हलानो। अहिले पनि समाचार छ, एकछिन हेर्नु न, जेनजी वार्तामा भनिरहेको छ। ती जेनजी कसरी हुन्? अब के छ भने जस्तो अहिलेको सरकारले किन जेनजी बनाएको छ भने सुशीला कार्कीलाई सजिलो छ, उहाँले एउटा फिक्स ग्रुप बनाउनु भएको छ, यो जेनजी यो जेनजी होइन भनेर। अनि तिनै आफ्नै साथीलाई ल्याएर वार्ता गराउँछन्, अनि जेनजीले वार्ता गरे भन्छन्। कोही मिडिया पुग्यो, कोही मिडिया सिभिल अस्पतालमा पुग्यो? म आज प्रश्न गर्न चाहन्छु, सिभिल अस्पतालमा गएर त्यहाँ घाइते 8-8वटा गोली लागेका मान्छेलाई सोध्यो, खुट्टो काटिएको मान्छेलाई सोध्यो तिमीहरूको माग के छ भनेर। के गर्यो? न्युज रुमभित्र बस्यो अनि हलानाले यो जेनजी भन्दै भन्यो, त्यसलाई जेनजी मानिदियो। म त्यतिखेर 10 सेप्टेम्बरको दिनमा, 11 सेप्टेम्बरको दिनमा म आफै पुगेको छु। एकछिन गएर मेरो फेसबुक पनि चेक गरिदिनु होला, त्यहाँ मैले भिडियो पनि पोस्ट गरेको छु। म सिभिल अस्पताल पुगेको छु, ट्रामा सेन्टर पुगेको छु र टिचिङ पुगेको छु। त्यो प्रत्येक घाइतेलाई मैले भेटेर भनेको छु, एउटा डिस्कोर्स भन्ने एप भयो, त्यो एपमा तपाईँ भोट हालेको छ कि छैन, तपाईँ सहभागी छ कि छैन भनेर सोद्धा एकजना घाइतेले पनि त्यो एप भने के भनेर मलाई प्रश्न गरेका छन् कि यतामुखी। अब ती घाइते जो मरे, साथीहरू शहीद भए, तिनीहरू भइसके। अब घाइतेलाई पनि नसोधिकन नियुक्ति गरेको प्रधानमन्त्री, अनि तपाईँ हामी के लेखिरहेछौँ न्युजमा, जेनजीकी प्रधानमन्त्री। अनि यो सिधा भाषामा भन्ने भने दूतावासले यसकी प्रधानमन्त्री भन्यो, हामीले मान्यौँ, त्यही हो नि त, होइन र? त्यो त मिडिया इन्फ्लुएन्स हो नि त। त्यसबाट चाहिँ तपाईँहरू बसिदिन पर्यो, सत्य ठाउँमा आइदिन पर्यो। कमसेकम म सोच्थेँ कि म गएको थिएँ आज, मसँग त्यो भिडियो पनि छ, देखाइदिउँला। बिरामीलाई भेट्न गएको 4-5 जना, अहिले त्यो जेनजीको कमान्डर भन्ने नाम त के लगाउँ, संविधान पनि के हो थाहा नपाउने एउटा ग्रुप क्या, टिओबी ग्याङ भन्छौँ हामी। 4 जना आएर तपाईँ किन भेट्न आएको भित्र भन्नेसम्म धम्की दिन थाले, बिरामी भेट्दाखेरि पनि धम्की। त्यो भए हुनाले अहिले म के भन्छु भने मिडिया राम्रोसँग चलाइदिनुहोस्, फेयर भएर चलाइदिनुहोस्, स्वतन्त्र भएर चलाइदिनुहोस्। अब मिडिया फेरि कस्तो कुरा हो भने हेर्नु, समाजको सबभन्दा पहिलो आँखा नै मिडिया हो। हेर्नु, एउटा मिडियाले कसैलाई, जस्तो म सकिहालेँ है, अब म लामो गरिनँ है, सागिराजी सकिहालेँ, जम्मा म नाम त नामै तोक्छु म आज के, रमेश खरेल र सर्वेन्द्र खनाल, ल दुईजनालाई लिनुहोस् ल, दुवैजनाको भर्ना प्रक्रिया हेरिदिनुहोस्, दुवैजना प्रमुख हुँदाखेरि के के काम गरे हेरिदिनुहोस्। अब रमेश खरेललाई नेपालका दुई चारजना मिडियाले, अब अगाडि त यहाँ हुनुहुन्छ हाम्रो विजयजी, उहाँकै मिडिया हो सबभन्दा बढी लेख्ने, the hero लेखिदिए क्या टक्कै पारेर होइन, कपाल काट्यो भनेर लेखिदियो। अब हामी त पढ्ने त्यही पत्रिका, वा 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 भन्यो। भर्ना प्रक्रियासम्म गलत छ केही साथीहरू। ल एकछिन हेर्नु त, रमेश खरेल डिएसपी हुँदाखेरि कहाँ हुनुहुन्थ्यो, सर्वेन्द्र खनाल डिएसपी हुँदा कहाँ हुनुहुन्थ्यो? सर्वेन्द्र खनाल डिएसपी हुँदा माओवादीको आक्रमणको पुतली बजारमा आक्रमण गरेको ठाउँमा उनी बाँचेका एकजना डिएसपी हुन्। कतिजना मान्छे मरे, उहाँको सिपाहीहरू मरे। तर त्यतिखेर रमेश खरेल काठमाडौँमा मस्तीमा थियो, किनकि काका आइजिपी हुनुहुन्थ्यो। अनि ल्याउँदा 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 के गरे भने जो वास्तविक काम गर्छ, मिडियासँग नेगेटिभ हुन्छ, त्यो मान्छे गुन्डा भइगयो बजारमा, होइन? अनि जो मान्छे तपाईँको मिडियासँग नजिक छ त्यसले अपराध गरेको छ भने त्यो हिरो भइगयो। त्यस्तो भाष्यको पनि निर्माण गरियो क्या बजारमा। अब पहिला त सुनियो, किनभने त्यतिखेर प्रतिक्रिया गर्ने हाम्रो थलो थिएन। अहिले त हातमा मोबाइल छ त हजुर, फेसबुक छ, ट्विटर छ, युट्युब छ, तत्काल प्रतिक्रिया दिन पाइन्छ, टिकटक छ, अनि मान्छेले तत्काल प्रतिक्रिया दिन्छन्। त्यो प्रतिक्रिया यति नकारात्मक रूपमा परिणत भयो कि त्यसले मिडिया हाउस जस्तो चिजहरूलाई पनि जल्न पता रोकेन। यो चाहिँ दुःख लाग्दो कुरो हो। त्यो भए हुनाले अबको मिडिया राम्रो चलोस्, शुभकामना छ। अब आज मैले अलिकति सम्पादक साथीहरू देखेर अलिकति बोलिहालियो, यो तितो नमानिदिनु होला, यथार्थ यही हो। त्यो भए हुनाले यसलाई राम्रोसँग अगाडि बढाउनु होला। अब हामी पनि पार्टीकै मान्छे हौँ। अब किनभने यो पार्टीका मान्छेले चाहिँ यो मिडियाको भातृ सङ्गठन हटाइदियौँ भने अलि स्वतन्त्र हुन्थ्यो कि भन्ने लाग्छ मलाई। जस्तो अब कहाँ हाम्रै राप्रपाको के एउटा के मिडिया हाउस भन्ने छ होइन, के अरे मिडिया नेपाल भन्ने छ राप्रपाको होइन। अब एमालेको के त्यो के हो त्यो चौतारी कि के भन्ने छ, काङ्ग्रेसको अर्को छ होइन, अर्का अर्का पार्टीका अरू अरू भातृ सङ्गठन, ती भातृ सङ्गठन खारेज गर्न पाइदिया भइदिया भए अझ स्वतन्त्र हुन्थ्यो भन्ने लाग्छ। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अगाडि बढ्नुहोस्, तपाईँहरू सधैँ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथ र सहयोग रहिरहोस्। त्यो भावनाले यसलाई अब तितो नभनेर यथार्थ सम्झिदिनु होला। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद, शुभकामना।